नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
सेबीको निर्देशलाई फर्जी कम्पनीले पालन नगरेकोले यसमाथि पुलिस प्रशासनले कडा नजर राख्नुपर्ने माकपा नेता तारा सुन्दासको माग। अनि जुस्लो महकुमा समितिले 1 मेलाई अन्तर्राष्ट्रिय दिवसको रूपमा गर्यो पालन।
सेबीले सम्पूर्ण फर्जी कम्पनीहरूलाई कम्पनीको सम्पत्ति फिर्ता गर्ने निर्देश दिए तापनि हालसम्म कम्पनीले रुपैयाँ फिर्ता नगरेको बताउँदै यसमाथि पुलिस प्रशासनले पनि दबाव दिनुपर्ने माकपा नेता तारा सुन्दासले माग गरेका छन्।
Securities and Exchange Board of India सेबीले सम्पूर्ण फर्जी कम्पनीहरूलाई कम्पनीको रुपियाँ फिर्ता गर्ने निर्देश दिएर पनि हालसम्म कम्पनीले सम्पत्ति फिर्ता नगरेको बताउँदै यसमाथि पुलिस प्रशासनले कडा नजर राख्नुपर्ने माकपा नेता तारा सुन्दासले माग गरेका छन्।
कम्पनी त चोरेर भाग्नेमा छ नि त, तर अब सरकारको जिम्मेवारी पनि त छ नि त, सरकारी जिम्मेवारी छ। तर यहाँ चाहिँ के भयो भने मधेसको मान्छेहरू एक भएर पैसाको विरोधमा हाइकोर्टमा केस गर्दैछ। हाइकोर्टको जुडिक्सनमा एमडी पक्रेर ल्याउँदैछ, एमडी पक्रेर उसलाई बाचा गराउँदैछ, तेरो सम्पत्ति कुन कुन यो यो कुर्की हुन्छ तैँले यो पैसाको विरोधमा तैँले फर्काउनुपर्छ भनेर भन्दैछ। तर पहाडमा चाहिँ छैन नि त। पहाडमा त नचाहिँदो बाठो हुन्छ, नजान्ने नजान्ने केही जानेको छैन, न पढेको छ न केही बुझ्छ, बिना सित्तैमा म चाहिँ जम्मै कुरा गर्छु भन्छ, हावामा जान्नु र तान्नु। अब लाज पनि लागिसक्यो। र म के भन्दैछु भने यहाँ बसिल बसिल भन्ने कुरा गर्दैछ। बसिल भन्दा पहिला त रोज भ्यालीलाई 20 जुन 2014मै पैसा फर्का भनेको। यस्तो प्रकारले भिगोरलाई त्यसरी पैसा फर्का भनेको, प्रयागलाई त्यसरी पैसा फर्का भनेको। अब यसै यत्रो दिनदेखि पैसा फर्का भनिसके सेबीले, तर आज त्यहाँको मान्छेले आन्दोलन गर्नु सकेको छैन, आज पर्खिरहेको छ। तर त्यहाँ सबलाई जम्मा गरेर चाहिँ म चाहिँ नेता हुन्छु कि म चाहिँ सबभन्दा म चाहिँ सबैको मसिया हो, होइन। त्यस्तो प्रकारले गरेर हुँदैन आन्दोलन, किनभने चोरको शक्ति बराबर ठुलो शक्ति छ र हामी जुन लुटेकाहरू छौँ हामी कम्तीमा छौँ। यसले गर्दा म तपाईँहरूलाई के भन्छु भने हामी आन्दोलन गर्नुपर्छ भनेदेखिलाई प्रशासनको रूपमा, किन भनेदेखिलाई मैले यहाँ भन्दैछु रोज भ्यालीको कुरामा आउँदाखेरि मैले भन्दैछु यहाँनिर दिएको छ सेबीले, पश्चिम बङ्गाल सरकारले चाँडो भन्दा चाँडो, किनभने यहाँ सम्पत्ति लुकाउने कामहरू गर्दैछ कम्पनीले, सम्पत्ति लुकाएर भित्रभित्रै बन्दकी राखेर भित्रभित्रै अर्कोलाई ह्यान्डओभर गर्ने काम जुन गर्दैछ त्यो चाल पाएको देखेर सेबीले स्ट्रिक्ट अर्डर दिएको छ पश्चिम बङ्गाल सरकारलाई, तपाईँहरूले यो जति पनि ठगार कम्पनीहरू छ यसको सम्पत्ति खोजी खोजी निकाल र यो सम्पत्ति बेचेर गरिब मान्छेको पैसा फर्काऊ। सरकारले त आदेश दियो नि, सेबीले त आदेश दियो नि त, अब सरकारलाई चाप दिनु पर्यो नि हो। एमडीसँग काने खुसी गरेर हुँदैन नि, एमडीले मेरो पुरा कुरा सुन्छ होइन नि त। यही त चोर हो, यही हो त खाँदैछ, यिनीहरूले त लडाउँदैछ हामीलाई।
यता पहाडका कतिपय एजेन्टहरूले निवेशकहरूलाई झुटो कुरा गरेर दिग्भ्रमित पार्ने काम गरिरहेको आरोप लाउँदै एजेन्टहरूले यस्तो झुटो कुरा नगरिदिने सुन्दासले अपील गरेका छन्।
बगम भुसे मान्छेको कुरा सुनेर हाम्रो सम्पूर्ण जातिलाई बदनाम गर्ने काम गर्नु हुँदैन। जान्दैन भने सोध न, जान्ने मान्छेलाई सोध, यहाँको राम्रो राम्रो पढेको मान्छेलाई सोध के भन्दैछ भनेर। बिना बिचमा सपनामा देख्यो कुन चाहिँ नजान्ने बहिनीलाई भन्दै बहिनी भन्दै त सबभन्दा राम्रो म, अरे किन भन्नु पर्यो राम्रो, पहिला गरेर देखाउ त, गरेर देखाउ, काम गरेर देखाउ, अन्त हामी मान्छौँ। र हामी यो भन्छौँ र आज म यसबाट भन्दैछु, पहिला सुरु अगर तिमीहरूको मनमा साँचो छ भने तिमीहरूले जुन चाहिँ यो आदेश निकालेको थियो अफिस बन्द गर्ने, 1 अक्टोबर 2014 देखि सम्पूर्ण बसिलको अफिस पश्चिम बङ्गालमा बन्द भनेपछि यो आदेश फिर्ता गर, यो आदेश फिर्ता गर। ठुलो कुरा गर्छौ नि तिमीहरू, साह्रो ठुलो कुरा गर्दैछौ। अस्ति 31 मार्च 2015मा 5 जना नयाँ नयाँ डाइरेक्टर एपोइन्ट भयो, सबै मधेसको भयो। खै तिमी भयो? तिमी त कलकत्तामा घरिघरि जाँदै थियो, कलकत्तामा तिमीलाई त एकदम इज्जत गरेर तिमी लाँदै तिमीलाई बनायो। जब तिमी भन्दैछौ कि पहाडको 90 करोड, 91 करोड, कोही बेला 50 करोड, कोही बेला 150 करोड, कोही बेला 97 करोड, कति करोड कति थाहा छैन, यत्रो पैसा पहाडको गएको छ भने त्यो बसिलमा तिमीलाई डाइरेक्टर बनायो? एकजना बनायो डाइरेक्टर? अस्ति 5 जना भयो नि त। नजानिकन बेसी बाटो हुनु हुँदैन। 21 जनाले केस गरेपछि यहाँ भनेको छ के अरे PT under section 420, under section 406, 506, 208 120B IPC एक्टमा केस गरेको छु भन्दैछ। गर्ने मान्छे को? निर्मलेन्दु भौमिक। यहाँ हेर्दा हुन्छ है, तारा सुन्दाले झुट बोलेको होइन नि। इस निर्मलेन्दु भौमिक भनेको छ केस गर्ने मान्छे। अहिले फेरि उही पो एमडी भन्छ, फेरि उही एमडीहरू यहाँ एमडी लेखेर चिठी पठाएर छ। तिमी को हो खास चाहिँ? तिमीलाई सघाउने पनि पक्ला, तिमी पनि पक्ला। को चाहिँ हो भन नि त? निर्मलेन्दु भौमिक एजेन्ट हो, पक्षमा हो कि आज एमडी? अन्त यस्तो खालके झुटो प्रकारले हामीलाई लाटा बनाउँदैछ र पनि हामी त्यत्तिकै लागिरहेको छौँ र यसो नगरौँ।
यसरी नै कम्पनीबाट रुपैयाँ कसरी फिर्ता गराउने सो विषय लिएर आगामी 10 मईको दिन Hill Investor and Agent Security Welfare एसोसिएसनको एक सभा सम्पन्न हुने भएको पनि सुन्दासले थप बताएका छन्।
हामीले चाहिँ कसरी फर्काउने पैसा, कसरी पैसा फर्काउन सक्छौँ त्यसमा लागि पर्नुपर्छ। र म भन्दैछु, कलकत्ता धाउनु हुँदैन, कलकत्ता गरम छ, लु लाग्छ, बिमार हुन्छ, हैजा हुन्छ भने छोराछोरी रुँदा रुँदा हुन्छ। यतै लडाइँ गरौँ, यतै हाम्रै ठाउँमा हाम्रै गाउँमा गरौँ र आन्दोलन गरौँ। हामी भन्दैछौँ 10 तारिक मिटिङ गरेर पहिलो लडाइँ हाम्रो हुन्छ एक्सिस ब्याङ्क घेराउ गर। 22 सेप्टेम्बरको दिन 2009 मा खोलेको एकाउन्ट कसले बन्द गर्यो, एक्सिस बसिलको त्यत्रो पैसा कसले ट्रान्जेक्सन लग्यो, त्यो विषयमा जनताको सामु ल्याउनु पर्छ भन्ने आन्दोलन सघाउँछौ हामीलाई, सघाउँछौ। अब तिमी यसमा आऊ त हेरौँ सघाउनु। हामी कलकत्तामा छैन है एक्सिस ब्याङ्क, यहीँ डम्बर चोक के अरे डिएस गुरुङ रोडमा छ र त्यो ब्याङ्कमा आउनुहोस्। 10 तारिक मिटिङमा बोलाउँदैछौँ हामी, तपाईँहरू आउनुहोस्, जोइन्टली लडाइँ गरौँ। आजै भनिदिँदैछौँ, भनिराख्दा हुन्छ। अब पुलिसलाई जुन दिन सेकेन्ड दिन हामी एक्सिस ब्याङ्क घेराउ गर्छौँ त्यो दिन पुलिसलाई, आर्मीलाई, को कोलाई भन्छ भनिराख्नु। जब हाम्रो मान्छे मर्दैछ भने मरेको मान्छे लास हेर्नु बसेको होइन, हामी पैसा ल्याउनै पर्छ, हाम्रो बताउनु पर्छ यिनीहरूले। होइन भनेदेखिलाई ब्याङ्कले हटाएर लाँदा हुन्छ। जुन ब्याङ्कले हाम्रो मान्छेको माथि अन्याय गर्छ त्यो ब्याङ्क हामीले के राख्नु? र हामीले एक्सिस ब्याङ्कको चिफ म्यानेजरलाई भेटेर भनेका छौँ, तपाईँसँग हाम्रो कुनै झगडा छैन, तपाईँसित हाम्रो मनमुटाउ केही छैन, तर तपाईँले हाम्रो कहिले कहिले पैसा आयो, को कोले झिक्यो, झिक्ने मान्छेको नाम बताइदिनुहोस् भनेर भनेका छौँ। अब भन्दैन भनेदेखिलाई त अब चोरसँग हिँड्ने मान्छे पनि चोर हुन्छ, साधु पनि चोर हुन्छ है।
1 मईलाई अन्तर्राष्ट्रिय श्रमिक दिवसको रूपमा पालन गर्ने गरिन्छ भने हिजो जुस्लो महकुमा समितिले पनि श्रमिक दिवस भव्य रूपमा पालन गरेको थियो। प्रत्येक 1 मईलाई अन्तर्राष्ट्रिय श्रमिक दिवसको रूपमा पालन गर्ने गरिन्छ। विशेष यस दिनलाई विश्वव्यापी रूपमा श्रमिकहरूले पालन गर्ने गर्दछ भने श्रमिकहरूको हक हित र अधिकारको निम्ति चलाइएको अभियानमा प्रत्येक श्रमिकहरूले 24 घण्टामा 8 घण्टा मात्र काम गर्न पर्ने कुरालाई सरकारले मान्यता प्रदान गरेको थियो। यसै क्रममा प्रत्येक 1 मईको दिनलाई विश्वभरि नै श्रमिकहरूले श्रमिक दिवस तथा मजदुर दिवसको रूपमा पालन गर्ने गर्दछ। यसै क्रममा यता कालेबुङ जुस्लो महकुमा समितिले पनि सो दिवस भव्य रूपमा पालन गरेको थियो। 40 नम्बर समष्टि अन्तर्गत पेदुङ खेल मैदानमा पालन गरिएको उक्त मजदुर दिवसमा विशेष रूपले GTA deputy chief colonel Ramesh Ale, सभासदहरू दावा लेप्चा, कल्पना तामाङ, सीपी पौडेल साथै अन्य मोर्चा प्रतिनिधिहरू उपस्थित रहेका थिए। श्रमिकहरूको हक हित र अधिकारको निम्ति सबैलाई एकबद्ध बनाउन जुस्लोले विविध कार्यक्रमहरू गर्दै आइरहेको छ भने हिजो सम्पन्न श्रमिक दिवसलाई विशेष रूपले मोर्चा प्रतिनिधिहरू साथै जुस्लो पदाधिकारीहरूले सम्बोधन गरेका थिए। कार्यक्रम अन्तर्गत विविध रंगारंगी प्रस्तुतिहरू पनि पेश गरिएको थियो। बुद्ध जयन्तीको अवसरमा विशेष कवि टेकध्वज जिम्बा आशाद्वारा रचित कविता म बुद्ध भए प्रस्तुत छ सचित्र एक झलक। म बुद्ध भए। निसन्देह म बुद्ध नभएको भए आज केवल म राजकुमार सिद्धार्थ गौतम हुने थिएँ।
मेरो जन्म व्यर्थ हुने थियो यो संसारमा, अनि म सदालाई मेटिएर जाने थिएँ। कसैले मलाई गौतम बुद्ध भनेर कहिले चिन्ने थिएनन् अनि कसैले मलाई कहीँ खोज्ने थिएन। म बुद्ध भएँ थाहा छ सुजातालाई, मेरा ती प्रिय शिष्यहरूलाई, मेरा ती अनुयायी बौद्ध भिक्षुहरूलाई। यो सत्य हो, म एकजना साधारण राजकुमार त थिएँ। महाराज पिता शुद्धोधन, महारानी माता प्रजापति गौतमीको सुपुत्र थिए। पत्नी यशोधराको पति र पुत्र राहुलको पिता थिए। त्यो कपिलवस्तु राजमहल जहाँ मन्त्री, सिपाही र धेरै भारद्वारहरू थिए, त्यहाँ मलाई जीवनमा कुनै प्रकारको दुःख थिएन, केही सामग्रीहरूको अभाव थिएन। मेरो त सुसम्पन्न राज परिवार थियो, मेरो त एउटा सुन्दर संसार थियो। हजारौं वर्ष बितेर गए यी दिनहरूसित, यी समयहरूसित। जब म सिद्धार्थ गौतम थिएँ, मैले त्यो निरह सुन्दर हाँसलाई देवदत्तको धनुषतिर लागेर घायल भएको हाँसलाई बचाउन देवदत्तलाई भनेको थिएँ, मार्नेको भन्दा बचाउनेको अधिकार हुन्छ भनेर। एक दिन म सहर परिक्रमा गर्न सारथीसित राजमहलबाट रथमा जाँदा त्यहाँ मैले सहरमा रोगी, बुढो, लास र सन्यासीलाई देखेर सारथीलाई एक एक प्रश्न गरेको थिएँ अनि सारथीको मुखारवृन्दबाट मेरो प्रश्नको उत्तर सुनेर म विह्वल भएको थिएँ, म असहाय भएको थिएँ, म दुखी बनेको थिएँ। त्यसपछि मैले यो जीवनलाई लिएर घोर चिन्तन गरेको थिएँ, जीवनलाई नजिकबाट चिन्न खोजेको थिएँ। मैले जीवनको दुःखलाई बुझ्ने प्रयास गरेको थिएँ र यो दुःखको भवसागरबाट पार तर्नलाई मैले निर्वाणको मार्गसम्म पुगेँ। म बुद्ध भएँ। मैले शाक्य वंशका सबै राजपरिवार प्रजालाई सदा कल्याण, करुणा, शान्ति, एकता र सद्भावना बाँडेको थिएँ। छिमेकी राज्य कोलियाहरूसित मित्रता राखेको थिएँ। म बुद्ध भएँ सर्वप्राणीको हितार्थ। म बोधि वृक्ष भएँ, म अहिंसा परमो धर्म भएँ, म पञ्चशील भएँ, म अष्टाङ्गिक मार्ग भएँ, म ओम मणि पद्मे हुँ भएँ। हो, म बुद्ध भएँ सत्य र न्यायको निम्ति, हिंसाको विरोधको निम्ति, कोलियाहरूसित युद्धको प्रतिवादको निम्ति, फाँसीमा चढ्नुको अथवा देश निकालिनुको दण्ड भोग्नुको निम्ति। हो, म बुद्ध भएँ सत्य र न्यायको निम्ति, हिंसाको विरोधको निम्ति। हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। समाचारमा अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।